खुल्दैछ खुल्दैछ।
यो हो धोद्रे गाउँ, जहाँ मेरा माउली मूलका धेरै आफन्तहरू बसोबास गर्नुहुन्छ। त्यसैले माउली गाउँ भन्दा फरक नपर्ला। माउली गाउँ भन्ने शब्द नै सबैलाई प्यारो र नजिकको लाग्ने गर्छ। तर यो गाउँ शब्दमा सीमित नभई साँच्चीकै प्राकृतिक, सांस्कृतिक, सामाजिक मूल्य मान्यता र सत्कार आदि क्षेत्रहरूमा धेरै नै सुन्दर छ।
अहिले यो गाउँमा सुन्तला खेती पनि एकदम राम्रो भइरहेको मैले देखिरहेको छु। यस्तो हुसेछ अनि कसरी जाने है?
वास्तवमा म चाहिँ सुके पोखरी भन्ने ठाउँको लागि गएको थिएँ, तर त्यो ठाउँमा घन्टौँ कुरेर बस्दा नि कुहिरोले छाडेन। त्यसैले मैले फर्किने निर्णय गरेँ। ब्याड लक भन्नु पर्ला, यो ठाउँबाट आज मात्रै होइन, पहिले पनि कुहिरोकै कारणले फर्किनु परेको थियो।
त्यो पनि एकछिन म बसेर हेर्छु, वेट गरौँ है।
ठिकै छ, पछि कुनै समय यो ठाउँलाई देखाएर नै छाड्नेछु, तर आउने एपिसोडहरू हेर्दै गर्नुहोला।
खोल्दै खोलेन भने त मेरो के लाग्छ र, अरू बेला पनि आइन्छ नै होइन, अलिकति ढिलो चाँडो हुने हो। तर मैले सुके पोखरीको पहिले 5 वर्ष अगाडि नै मैले भिडियो बनाएको छु है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यहाँदेखिको म गएको पनि छैन, सो जान मन लागेको, कस्तो मना छ भनेर। Hello everyone, welcome back to my channel, it's me Amro Vlogs. And guys, तपाईँहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो म चाहिँ हिजो घर आएको थिएँ इमर्जेन्सी काम परेर, अनि आज फेरि फर्किँदैछु। अनि बाटो चाहिँ यस्तै छ गाउँको फेरि। अनि गाउँतिर चाहिँ हुस्या लागेर केही देखेको छैन कि। सो मेरो योजना चाहिँ के थियो भन्दाखेरि फर्किँदाखेरि माथि सुके पोखरीको भिडियो बनाउँदै फर्किन्छु भनेर। अस्ति पनि यस्तै भयो, आज पनि यस्तै। मलाई लाग्छ 100% नै सुके पोखरी आज कुहिरोले ढाकेको होला। अब राम्रै मौसम छ रहेछ भने चाहिँ म पस्छु, नत्र आज पनि पस्दिनँ। दुईपटक मेरो प्लानिङ सफल भएन। अच्छा चिप्लो लेउ लागेर भइरहेछ फेरि बाटो पनि। 81 स्टार्ट गरेर हिँडेको, के भएर बाइकले नि खोजिरहेछ। अनि त्यही हो, अब म बाटोतिर केही हो भने तपाईँलाई देखाउने छु। सुके पोखरी बस्यो भने त म स्पेसल सुके पोखरीको भिडियो बनाइहाल्छु, नत्र अब यस्तै हो, म मास्तिर गएर तपाईँहरूलाई भेट्छु। अब के गर्नु, गाउँको विकासै यो। अब चुनावको बेलामा म्याउ म्याउ गर्दै आउँछ। हुन त यसपालि बजेट थियो रहेछ, तर हाम्रै जनताहरूको सहमति हुनु नसकेको कारणले गर्दाखेरि बजेट फ्री छु भनेर भिडियोहरू देख्दै थिएँ। अब गाउँघरमा बस्नु पनि पाइँदैन, बसिराखिँदैन, अनि गाउँमा के कसो छ भनेर नबुझ्नु हाम्रो पनि ठुलो गल्ती त हो। अनि बाटो यस्तै छ। अब विकास भनेको गाउँघरमा ठप्प छ। अहिले चाहिँ ठ्याक्कै हाम्रो गाउँभन्दा माथिको गाउँ खानडाँडा भन्ने ठाउँमा आइपुग्यो। म दुईपटक आइसकेँ है, अस्तिको हप्ता पनि आएको, अस्तिको हप्ता पनि 2-3 दिन अगाडितिर होइन, एक हप्ता अगाडि होला म आएको थिएँ। अनि फेरि इमर्जेन्सी काम भएर फेरि पनि म आएँ। अनि यो गाउँतिर आएर सबै मलाई भिडियो बनाउनु मन लागेको थियो, स्पेसल ड्रोन उडाएर भिडियो बनाउनु मन लागेको थियो। तर अस्ति आउँदाखेरि पनि यस्तै मौसम थियो, अनि आज पनि यस्तै मौसम। सो ब्याड लक भन्नुपर्छ, मौसमले साथ नदिएर मैले भिडियो बनाइनँ गाउँघरको। अनि गाउँतिरको सबै ठाउँको ड्रोन उडाएर भिडियो बनाउने मेरो ठुलो इच्छा थियो, मेरो इच्छा पुरा भएन। आज गाडी गएको थियो, ए त्यही हो। अब मासतिर गएर तपाईँहरूलाई म देखाउँछु। कुहिरो त यो माथिको भिडियो बनाउँछु भनेर सोचेको, कुहिरोले कहिले नदिने भयो। ठिकै छ, अहिले चाहिँ म धोद्रे गाउँमा आइपुगेको छु। यो भिडियोमा हाल्नु पनि सक्छु, नहाल्नु पनि सक्छु है। अनि यो धोद्रे गाउँ चाहिँ मेरो माउली गाउँहरूमध्ये एउटा गाउँ पनि हो। सबै माउली नाताहरू बस्नुहुन्छ प्रायः जसो यहाँनिर, प्रायः जसो भन्दा पनि धेरै जसो होला। त्यही भएर माउली खाल भनौँ न। सो यो गाउँ चाहिँ हाम्रो गाउँहरू यहाँ वरिपरि गाउँहरूमध्ये चाहिँ एकदम एजुकेटेड साक्षरता प्रतिशत चाहिँ अलिक बेसी भएको गाउँ जस्तो लाग्छ। अनि धेरै प्रगति पनि गर्नुभएको छ यो ठाउँको नाताहरू भनौँ न, यहाँ ठाउँमा बसोबास गर्ने व्यक्तिहरूले पनि धेरै जसो प्रगति गरेको देख्छु म। सो एकदम राम्रो छ गाउँ पनि। अहिले यो गाउँमा सुन्तला खेती पनि एकदम राम्रो भइरहेको मैले देखिरहेको छु। अनि यो गाउँमा चाहिँ प्रायः जस्तो आफन्तहरू बस्नुहुन्छ, नजिक नजिकको साइनो भएकोहरू, र एकदम मिलेर बसेको, मर्दा पर्दा साथ सहयोग गर्ने, एकअर्कालाई गर्ने गाउँ जस्तो लाग्छ मलाई। यस्तो अहिलेसम्म मनमुटामुट भएको गुटबन्दीहरू भएर त्यसरी झगडाहरू भएको मैले थाहा पाएको छैन। एकदम राम्रो गाउँ हो यो चाहिँ धोद्रे गाउँ। गाउँको नाम चाहिँ धोद्रे हो। सो म धोद्रे गाउँमा आएको छु। अनि यहाँ पनि मलाई ड्रोन उडाउनु मन लागेको, तर दिन भनेको यस्तो छ। सो अस्ति पनि यस्तै थियो, म त्यत्तिकै त्यत्तिकै आएको थिएँ। अनि मेरो प्लानिङ, मैले कस्तो प्लानिङ गरेर यता गाउँतिर घरतिर आएको हुन्छ कि दुईपटक भइसक्यो। यो अगाडि अघिल्लो हप्ता पनि आएको थिएँ। अनि सधैँ यस्तै भइरहेको छ, ब्याड लक भन्नुपर्छ। अब आइराख्ने मौका पनि मिल्दैन, आएको बेलामा राम्रो गर्छु भनेर सोच हुँदा पनि म राम्रो गर्नु पाइरहेको छैन। अब यस्तो ठाउँमा यतिखेर ड्रोन उडाएर के काम, त्यही पनि म एकछिन आज कुरेरै बस्छु, अलिकति टाइम लिएर आएको छु। अस्ति त टाइम पनि थिएन। सो म यहाँ माथिबाट एकछिन बसेर हेर्छु, अब खुलेछ भने त एकदम भागेको कुरा हो, अब खुलेन भने चाहिँ त्यस्तै हो। आज पनि यहाँ माथि सुके पोखरी गर्जुरे एराउन्डको भिडियोहरू पनि गर्नु पाइएन आज पनि। अब यस्तो छ, खुलेको छैन, अस्ति पनि त्यस्तै भएको थियो। सो म एकछिन कुरेर हेर्छु, खुलेको यदि खुलिहाल्यो भने म ड्रोन उडाउँछु। आज चाहिँ एकछिन कुरेरै बस्छु। अनि यता तलतिर झगरे गाउँ अनि उहाँ पारी मजौला गाउँ देखिरहेको छु। खुल्दैछ खुल्दैछ धोद्रे गाउँ। अब यहाँबाट आज त कुरेर भए पनि ड्रोन चाहिँ उडाएरै जान्छु म। Let's see के हुन्छ। आउनु भएको रहेछ, निकै बेर बोल्यौँ। अनि यस्तो मिठो बोल्नुभयो कि गोगु, पहिले पहिलेका मान्छेहरू यस्तो मजाले बोल्नुहुन्छ कि भिडियो त गरिनँ मैले होइन, भिडियो गर्नु फेरि मलाई यस्तोहरू मन पर्दैन कि, अलिकति के भन्छ स्वाङ पारे कि त्यो के ढाँचा पारे जस्तो लाग्छ। सो आँटै पनि आउँदैन, अनि मैले भिडियो गरिनँ। अनि ड्रोन सट हाने, अलिक टाढा टाढोबाट ड्रोन राम्ररी सटहरू लिनु पाइनँ क्या। अनि ब्याट्री नै डाउन भइसक्यो, अनि फर्काएर ल्याएँ। अब सुकेपोखरी जान्छु जाँदिनँ मलाई थाहा भएन। त्यहाँ गएर अब एकछिन हेर्छु काउलेबाट, अब अलिअलि अलिअलि खुल्दैछ भने त म गइदिइहाल्छु, मलाई केही असर गर्दैन। अब खुल्दै खुलेन भने त मेरो के लाग्छ र, अरू बेला पनि आइन्छ नि होइन, अलिकति ढिलो चाँडो हुने हो। तर मैले सुके पोखरीको पहिले 5 वर्ष अगाडि नै मैले भिडियो बनाएको छु है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यहाँदेखिको म गएको पनि छैन। सो जान मन लागेको, कस्तो बनाएको छ भनेर खालि टार्गेट गरेर आउँछु, हुँदै हुँदैन। ल अब चाहिँ जानुपर्ने हुन्छ। ओ what happen, बाइकै गयो क्या हो।
सो अब मास्टर गरेर भेटौँ है, के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। स्टे ट्युन गाइज। भनेको ठाउँ चाहिँ यहीँ माथि हो कि, यस्तो हुसेछ अनि कसरी जाने है। तै पनि एकछिन म वेटिङमा बस्छु, अस्ति पनि 20-30 मिनट वेटिङमा बसेर गएको यहाँ पर, अनि नखुलिसकेपछि म गएको हो। अनि त्यतिखेर मैले बाखोर कटिन्जेलसम्म, खाबु कटिन्जेलसम्म हेरेँ डाँडालाई, खुलेको थिएन। सो अस्तिको जस्तो भने त किन कुनै फाइदा छैन, तै पनि एकछिन रोकेर हेर्छु म। अलिअलि बादलले छोड्ने काम भइरहेको छ भने त म निक्लिन्छु। सो अब यहाँ एकछिन अड्किएर हेरौँ। गेट चाहिँ यही छ, तर किन गेट कम्प्लिट भइरहेको छैन, मलाई अचम्म लाग्छ। यहाँ माथि स्कुल छ है, यस्तो छ। यहीँ माथिको म जान्छु भनेको ठाउँ चाहिँ दामी छ ठाउँ। सो पहिले पनि म आएर यसको भिडियो बनाएको छु, 5 वर्ष 6 वर्ष भयो होला लगभग। त्यो भिडियोहरू पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। म भिडियो डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले लिङ्कमा हालिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ।